जनार्दन शर्मालाई प्रश्न, मुलुक जनआन्दोलन हुँदै गणतन्त्र, सङ्घीयता र नयाँ संविधानसम्म आइपुग्दा जनताको अवस्था किन बदलिन सकेन?
राजनीतिक एउटा जीवन सामान्य रूपमा त चलिराखेको छ, तर देशको आजको आवश्यकता, जनताको चाहना र राजनीतिले गर्नुपर्ने काम भइराखेको छैन। सरकार हामीले बनाइराखेका छौँ, बन्ने फेरिने बन्ने भएको छैन। पछिल्लो पटक त दुईटा ठुला दलको सरकार पनि छ, सङ्ख्याको हिसाबले बलियो पनि छ, तर बलियो सरकारले कति कामहरू गरेर जनतालाई सन्तुष्ट गर्न सक्यो भन्ने प्रश्न अहिले पनि उठिराखेको छ। सरकारका काम कारबाही नियमित ढङ्गले हिजोदेखि भएका विकास निर्माणका केही कामहरू अगाडि बढेका निरन्तरतामा त छ, तर आजको देशको यथार्थतामा, आवश्यकतामा जनताको जीवनलाई बदल्ने गरी के के भइरहेछ त भनेर हेऱ्यो भने मुख्यतः जनअधिकारको सन्दर्भमा संविधान बनाउँदासम्म त्यसले महत्त्वपूर्ण उपलब्धि त हासिल गरेको छ, तर ती जनअधिकारहरूलाई उपभोग गर्ने सन्दर्भमा, कार्यान्वयन गर्ने सन्दर्भमा मुख्यतः जनजीविकाका सवालहरूमा, त्यसका पनि मूलतः स्वास्थ्य, शिक्षा, रोजगारको क्षेत्रमा हामीले हेऱ्यौँ भने जनतामा त्यसबारे सन्तुष्टि छैन। आज देशभित्रै रोजगारी सृष्टि गर्नु पर्थ्यो, त्यो सम्भव भइराखेको छैन। शिक्षाको सुधार गरेर सार्वजनिक शिक्षाहरूलाई बलियो बनाउनु पर्थ्यो, त्यो कुरा भइराखेको छैन। र स्वास्थ्य क्षेत्र एउटा सबैले उपचार पाउन सक्ने र स्वस्थ नागरिक बनाउनेतर्फ लाग्नु पर्थ्यो, त्यो कुरा भइरहेको। यी तिनवटा मुख्य कुराहरू, अरू पनि छन् यसका अलावा, मुख्य कुराहरूमा जनताको आकाङ्क्षा र अपेक्षा अनुसार पुरा नभएको हुनाले राजनीतिक परिवर्तन त भयो, तर खै त हाम्रो जीवनमा परिवर्तन भन्ने प्रश्न उठिरहेको छ। यसको जवाब आज राजनीतिले दिनुपर्ने हो। राजनीतिले आज यसको जवाब दिन सकिरहेको छैन। राजनीति सरकार बनाउने र गिराउने कुरामा, सरकारको आलोचना गर्ने र अब समर्थन गर्ने होडबाजीमा राजनीति चलिरहेको छ। समग्र राज्य पुनर्संरचना हुनुपर्थ्यो, नयाँ भिजन, नयाँ एउटा संरचना, नयाँ कार्यशैली हुनुपर्थ्यो। पुरानै राज्यका संयन्त्रको निरन्तरता भयो। त्यो निरन्तरताका कारणले आज काम गर्ने तरिका त्यही छ। तपाईँले सामान्य कुरा हेरौँ, बजेट बनायो, त्यसलाई खर्च गर्ने कुरामा आउँदाखेरि खर्च हुँदैन। हाम्रो ब्युरोक्रेसीको कुरामा गएर सबै कुरा अल्झिन्छ। राजनीतिक नेता पनि ब्युरोक्रेसीले के भन्छ त्यसको पछि पछि लाग्छ। राजनीतिले कमान गर्नु पर्थ्यो, कमान गरिराखेको अवस्था छैन। अहिलेको सरकार हेर्नुहोस्, हेर्दा त दुई तिहाई बहुमतको जस्तो सरकार छ, कमान गरेको छ त भन्दा पुँजीगत खर्च कति भएको छ त, अरू सेवा प्रवाह कस्तो भएको छ त भन्दा त फेरि भएको छैन, प्रगति त देखिँदैन। भन्दा हाम्रो प्रणालीमा यो अहिलेको राज्यको प्रणालीलाई सुधार गर्ने कुरामा, त्यसलाई बलियो बनाउने कुरामा, त्यो जनताप्रति उत्तरदायी बनाउने कुरामा हामीले कहीँ न कहीँ कमजोरी गऱ्यौँ। त्यसकारणले यसले भने जस्तो सेवा प्रवाह गर्न सकेको छैन। हामीले हिजो लगाउने नारामा तिनवटा थिए क्या, जनतन्त्र, जनजीविका र राष्ट्रियता भन्थ्यौँ हामीले। जनतन्त्र, जनजीविका र राष्ट्रियता। जनतन्त्रको सवालमा संविधानमा अधिकारहरू लेखिए, केही बाँकी भयो नि धेरै कुरा लेखिसकियो जनताको मौलिक अधिकारको दृष्टिकोणले हेर्दाखेरि पनि, छुवाछुतका विरुद्धको अधिकारको हेर्दा, समानताको अधिकारको हेर्दाखेरि पनि, स्वायत्त क्षेत्रहरूको कुरालेबाट हेर्दाखेरि पनि, अब धर्मनिरपेक्षताको कुराबाट हेर्दाखेरि पनि धेरै कुराहरू लेखिए संविधानमा। तर लेखिएका कुराहरूको व्यवहारमा कार्यान्वयनमा जाँदा पुरानै अहिलेको एउटा शैली चलिरहेको अवस्था छ। अधिकार कार्यान्वयन गर्नको लागि हामीसित राज्य संयन्त्र, राज्यका संस्थाहरू संरचना बलिया हुनुपर्थ्यो, हैन, र ती जनताप्रति उत्तरदायी हुनुपर्थ्यो, ती सुशासनयुक्त हुनुपर्थ्यो। यसको अभाव रह्यो। यसको अभाव भएपछि जनतातिरको सरोकार भएन। राजनैतिक पार्टीहरूको कुरा सत्ता निर्माण गर्ने ढाल्नेमै बढी खर्च हुने भयो, जनता त्यसबाट अलग थलग रहे, हैन। अब राज्य अरू समग्र प्रणालीबाट पनि जनता प्राथमिकता परिनन् कि जनता प्राथमिकता नपर्दाखेरि त्यो कुरा कार्यान्वयनमा जाँदाखेरि कार्यान्वयन भइराखेको छैन एउटा पाटो। अर्को पाटो त के छ भन्दाखेरि ती कार्यान्वयन गर्नलाई आर्थिक विकासको कुरा छ। फेरि आर्थिक विकास, देशको आम्दानी हामीले जसरी वृद्धि गर्नु पर्थ्यो र हामी अहिले रेमिटेन्समा आधारित, भन्सारको राजस्वमा आधारित जो अर्थतन्त्र छ, यसलाई उत्पादनमुखी अर्थतन्त्र, हाम्रो पर्याप्त मात्रामा भएका देशका साधन स्रोतहरूलाई प्रयोग गरेर हामीले उत्पादनमुखी अर्थतन्त्रमा बदल्नु पर्थ्यो। यो बदल्ने कुरातिर हामी गएनौँ। हामी आयातबाट हिजै राणाकालदेखि सुरु भएको जे परम्परा हो त्यसैमा नै निर्भर हुँदै गयौँ। आयातबाट भन्सार उठाएर राज्य चलाउनेतिर हामी गयौँ। त आर्थिक रूपले पनि बलियो बन्दै जाने र सामाजिक सांस्कृतिक रूपले पनि एउटा रूपान्तरणको अभियान सँगसँगै चल्नु पर्थ्यो। संविधान त बनायौँ, संविधान त लेख्यौँ, तर संविधान अनुसारको चेतना, त्यो अनुसारको शिक्षा प्रणाली हैन, सबै व्यवस्थित गर्नलाई त्यो खालको बलियो राज्यका संरचना नहुनु नै आजको मूल समस्याको मतलब कुरा हो। संविधान त संशोधन योग्य कुरा हो भनेका छौँ हामीले त, होइन? यो संशोधन गर्न नपाइने यो के अरे ढुङ्गामा लेखेको अक्षर होइन भन्ने नै हाम्रो कुरा हो। तर संशोधन अग्रगमनमा जानका लागि, अगाडि बढ्नका लागि, जनताका अझ अधिकारहरूलाई थप सुदृढ गर्नका लागि, राज्य प्रणालीलाई अझ झन् व्यवस्थित गर्नका लागि, अगाडि बढ्नका लागि हामी संशोधन गर्नुपर्छ भन्ने हाम्रो मान्यता हो। तर जनताका अधिकारहरू समानुपातिक, समावेशी, अरू तमाम अधिकारहरू, महिलाका, दलितका अरू अधिकारहरूलाई खोस्ने गरी होइन कि अझ समृद्ध बनाएर देशलाई अझ प्रगतिको बाटोमा लैजानका लागि संविधान संशोधन गर्ने कुराको हामी विरोधी होइनौँ। जस्तो कतिपय कुरा मैले राज्य पुनर्संरचनाका विषयहरू छन्, त्यसमा हामीले यसलाई व्यवस्थित चुस्त बनाउनलाई गर्न सक्छौँ। हाम्रो र एउटा प्रधानमन्त्री मोडेल छ, संसदबाट निर्वाचित हुने मोडेल छ, त्यसलाई एउटा राष्ट्रपति मोडेलमा लग्नलाई हामी संविधान संशोधन गर्न सक्छौँ। हाम्रो निर्वाचन प्रणाली अहिलेको जो छ त्यो निर्वाचन प्रणाली पूर्ण प्रत्यक्ष समानुपातिक बनाउनलाई हामी गर्न सक्छौँ। बाँकी एजेन्डा पनि छन्, ती एजेन्डाहरू धेरै कला, संस्कृति, साहित्य, पहिचानका विषयहरू छन्, ती कुराहरूलाई अझ व्यवस्थित गर्नलाई हामी गर्न सक्छौँ। तर संविधानमा भएका अधिकारहरूलाई फेरि कटौती गर्न, फेरि पछाडि फर्किन चाहिँ त्यो गर्न सक्दैनौँ, गर्न मिल्दैन, गर्न दिन्नौँ भन्ने हाम्रो प्रष्ट धारणा छ। सङ्घीयता कार्यान्वयन सम्बन्धी कतिपय कानुन बन्दा पनि कार्यान्वयन भएको छैनन्, कतिपय कानुन बन्न बाँकी छन्, जस्तो निजामती ऐन, होइन, अब शिक्षा ऐन, प्रहरी ऐन लगायतका धेरै ऐनहरू बन्न बाँकी छ। ती ऐनहरू बनाउने कुरामा हामी ती सरकारले ल्याउने अथवा संसदमा प्रस्तुत हुने ती कानुनहरूलाई संविधानको स्पिरिट अनुसार, देशको आजको आवश्यकता र संविधानको स्पिरिट अनुसार निर्माण गर्ने कुरा हाम्रो सक्रिय सहभागिता हुन्छ। त्यसलाई अझ व्यवस्थित गर्न, अझ राम्रो गर्नका लागि हामी आफ्नो ठाउँबाट मेहनत गर्छौँ, त्यसलाई हामी अगाडि बढाउँछौँ। तर यहाँ एउटा विषय छ यससँग जोडिएको, अहिले अध्यादेशहरू आएका छन्। अध्यादेश सरकारले ल्याउन पाइन्न भन्ने कुरा पनि होइन, अध्यादेशमा सबै नराम्रा कुरा छन् भन्ने पनि होइन, राम्रा कुरा पनि छन् त्यसमा आएका। ती कुराले अब कतिपय क्षेत्रमा राम्रै गर्छ भन्ने पनि छ। तर त्योभित्र मिसिएर घुसाइएर आएका कतिपय कुराहरू छन् जसले प्रश्नहरू उठाएका छन्। भूमि सम्बन्धी क्षेत्रमा जाँदा, आर्थिक क्षेत्रको कुरा गर्दाखेरि, होइन, त्यतातिरबाट हेर्दाखेरि के छ, अभिव्यक्ति स्वतन्त्रताको कुरा गर्दाखेरि प्रश्नहरू छन्। ती प्रश्न उठेका जो ठाउँ छन्, ती प्रश्न उठेका लिएर भएका अधिकार कटौती गर्ने र त्यसले अब नियत एउटा अध्यादेश मार्फत आएका कतिपय कुराहरूले उठाएका प्रश्नहरूलाई हामी जोरदार रूपमा त्यसको स्पष्टताको लागि र गर्छौँ र त्यहाँ नियत गलत भएका ठाउँमा हामी प्रतिवाद गर्छौँ। अध्यादेश ल्याउन पाइन्न भन्ने कुरा होइन, तर अध्यादेश कतिपय ल्याइयो भन्दा संसद चल्नुको एक हप्ता अगाडि किन ल्याइयो, अलि पहिला एक दुई महिना अगाडि किन ल्याइएन त भन्दा अहिले किन ल्याइयो भन्दा त्यहाँ कुछ छ भन्ने प्रश्न जो उठ्या छ। अब कालो बजार सम्बन्धी कुरा छ, होइन, जनतालाई मार पर्ने कुराहरू, यी तमाम विषयहरू छ। त्यो विषयमा अध्यादेशको सन्दर्भमा हाम्रो प्रश्न धारणा छ। ती विषयहरूमा माओवादी त्यसलाई अस्वीकार गर्छ। आम जनभावनालाई ठेस पुग्ने गरी, अभिव्यक्ति स्वतन्त्रतामा ठेस पुग्ने गरी, पारदर्शितामा प्रश्न उठ्ने गरी, होइन, देशलाई आर्थिक रूपले नोक्सानी हुने गरी बहुमतले कानुन बनाउँदैमा त्यो कुराले काम गर्दैन।
किन जनभावनामा जब ठेस पुग्छ होइन, त्यसले फेरि स्थिति असामान्य बनाउँछ। त्यस कारणले बहुमतले गर्न पाइँदैन भन्ने हाम्रो कुरा होइन, बहुमतले मात्रै गरेर हुँदैन। आम जनताको मनोविज्ञानसँग, भावनासँग हामीले जोडिएको विषय हुने भएन, ती सबै कुरालाई समेट्नुपर्छ। त्यस कारणले हामीले त्यो जनताको भावनालाई प्रतिपक्षको एउटा हैसियतले हामी जोरदार रूपमा त्यहाँ प्रस्तुत गर्छौँ, राख्छौँ र सो अनुसार जनभावना अनुसार देशको आवश्यकता, देशलाई फाइदा हुने गरी नै हामीले कानुन बनाउने कुरामा हाम्रो भूमिका खेल्छौँ। शान्ति प्रक्रियाको कानुन बनाएर जाऊ भने अदालतले आदेश गरिसकेपछि कानुन बनाउने कुरामा लामो समय लाग्यो। पहिला बनाएका आयोगहरूले केही अलिअलि काम सुरु गरे, त्यसले पूर्णता काम गर्न सकेन। 18 वर्ष करिब लगाएर एउटा कानुन फेरि हामीले ठुलो मेहनत गरेर है कार्यदल बनेको थियो, कार्यदलमा धेरै ठुलो मेहनत गरेर एउटा सहमतिमा पुग्यौँ। यसलाई सहमत गरौँ, सहमति गरियो। सहमति गरिसकेपछि जो आयोग बनाउने कमिटी बनेको थियो, रिसर्च कमिटी, त्यो कमिटीले आफ्नो कुरालाई पनि अगाडि बढायो, तर राजनैतिक भागबन्डाको न्यु बनाएर। त्यसमा पनि हामीले त के भनेको थियौँ, सरकारमा सहभागी दलहरूको प्रस्तावलाई हामीले स्वीकार गरे हो। फेरि माओवादीले होइन प्रस्तुत गरेका, सरकारमा सहभागी दल नेपाली काङ्ग्रेसले प्रस्तुत गरेको प्रस्तावलाई स्वीकार गरेका थियौँ हामीले। तर त्यही आफ्नो सरकार बिचकै भागबन्डा नपुगेर, त्यसमा नमिलेर जसरी यसलाई खारिज गरियो, यसले शान्ति प्रक्रियामा गम्भीर क्षति पुर्याएको छ। यो राष्ट्रको कुरा, अब कोही माओवादीको कोही एउटा पार्टीको विषय होइन, यो विषय राष्ट्रको एउटा समग्र इज्जतसँग जोडिएको होइन, राष्ट्रको एउटा ओजसँग जोडिएको, गौरवसँग जोडिएका विषयहरू हुन्। यो हल गर्दाखेरि अन्तर्राष्ट्रिय रूपमा नेपालको बारेमा यसले पाउने एउटा महत्त्व अर्कै छ। यी समस्यालाई समाधान गर्ने एक अर्को कुरा पीडितहरूको कुरा छ। पीडितहरू आज बलात्कृत महिलाहरूको अवस्था, आज घाइतेहरूको अवस्था, आज हिजो अब शहीद परिवारहरूको अवस्था हामीले हेऱ्यौँ भने होइन, त्यो दर्दनाक अवस्था छ। उहाँहरूलाई न्याय दिने कुरासँग सम्बन्धित छ। त्यस्तो कुरामा राजनीतिक भागबन्डाका कारण देखाएर यसलाई डिले गर्ने कुरा यो गतिलो नियत होइन, होइन। छिटोभन्दा छिटो यो कुरालाई अगाडि बढाउनुपर्छ भनेर हामीले आफ्नो ठाउँबाट भनी पनि राखेका छौँ, तर यो अगाडि बढ्न सकिराखेका छैन। हामी सदनमा यसको बारेमा पनि अब हामी बहस गर्नेछौँ र छिटो अगाडि बढाउनलाई हामी दबाब पनि दिनेछौँ। हामीले आफ्नो देशको विशेषताका आधारमा हाम्रो विकासको आफ्नो मोडालिटी तयार गर्नुभन्दा अरूको देखासेखीमा हामी लाग्यौँ, एउटा कुरा। दोस्रो कुरा, हाम्रा साधन स्रोतहरूलाई महत्त्व दिएर त्यसको बढीभन्दा बढी उपयोग गर्नुपर्ने, त्यसलाई अब देशको जनताको लागि दोहन गर्नुपर्ने भनौँ न अर्को भाषामा भन्दाखेरि गर्नुपर्ने भन्दा हामी अरू अरू कुरामा हामी लाग्यौँ। हामीसित के अरे साधन स्रोत नभएर होइन, पुँजी नभएर होइन, पुँजी नगतै नहोला, तर हाम्रो यो अथाह प्राकृतिक स्रोत साधन पुँजी नै हो नि। हामीसित भएको युवा बहुल जनशक्ति हाम्रो पुँजी नै हो नि, होइन। हाम्रा वरिपरि दुईटा देशहरूको ठुलो जनसङ्ख्या हाम्रो लागि अवसरै हो नि। यस्ता कुराहरू हाम्रो बिचमा हुँदाहुँदै पनि होइन हामीले बोक्रे कुरा गऱ्यौँ के, अर्थतन्त्रका बोक्रे कुरा गऱ्यौँ, सार कुरा गरेनौँ। जमिनको कुरा, जङ्गलको कुरा, पानीको कुरा, हाम्रो खानीका कुरा, होइन, हाम्रो श्रम शक्तिको कुरा, हाम्रो प्राकृतिक सौन्दर्यताका कुराहरू, हाम्रा धार्मिक सांस्कृतिक अब क्षेत्रका कुराहरू, ती आफै भ्यालुएबल छन् है। तिनै धेरै महत्त्वपूर्ण, तिनको प्रयोग गर्नेतिर त्यतातिर ओरिएन्टेड गर्न नलागेर हामीले युवाहरूलाई विदेशतिर पठाउनेतिर बढी जोड दियौँ र रेमिटेन्समा हामी बढी रमायौँ। त्यस कारणले मैले भन्दा के भनेको छ, यसलाई उत्पादनमुखी अर्थतन्त्रमा लैजाने कुरा गऱ्यौँ, रोजगारी पनि यहीँ हुन्थ्यो, आम्दानी पनि यहीँ हुन्थ्यो, होइन, देशको अर्थतन्त्र पनि माथि उठ्थ्यो। हाम्रो विशेषतामा गर्नु पऱ्यो। हामी अरू देशसँग प्रतिस्पर्धाका नाममा उनले के गर्यो त्यही गर्न सक्दैनौँ नि। हाम्रो फरक विशेषता छ। यो फरक विशेषता र मौलिकतामा हामी आधारित भएर हामीले आफ्नै खालको आफ्नै माटोका आधारमा हामीले आफ्नो अर्थतन्त्रको विकास गर्नेतिर नलागेर हामी देखासिकीमा लाग्दाखेरि यसले यसको सार कुरा होइन, यसको मौलिक कुरालाई हामीले समात्न नसक्दा आज यो समस्या आएको हो। यसका लागि हाम्रो यो अहिलेको अर्थतन्त्रको मोडेल नै हामीले बदल्नुपर्छ। हाम्रो नेपाल त समुदायमा चलिराखेको छ, समुदायमा आधारित छ। हिजो तपाईँले ठुला ठुला दरबार हेर्नु कसले बनायो? आदेश त दियो होला राजा महाराजाले, बनायो त समुदायले हो नि। गाउँघरका तपाईँले ठुला ठुला पुराना पूर्वाधार हेर्नु कसले बनायो? समुदायले बनाएको छ।
गाउँ बस्ती कसले बसाल्यो? समुदायले बनाएको छ। त्यति बेला थिए त आर्किटेक्चर थिए त, होइन? त्यो घर कस्तो घर बनाउँदा नेपालमा हामी बस्न सुरक्षित हुन्छ भनेर कुन आर्किटेक्चर पढाएको थियो त्यति बेला? त्यो समुदायको एउटा ज्ञान थियो, क्षमता थियो, होइन? त त्यो कुरालाई टेकेर हामीले आफ्नो मोडालिटी बढाउनु पर्ने, आर्थिक एउटा पाटो विकास गर्नुपर्नेमा हामीले त्यसो नगरेको कारणले गर्दाखेरि आज हामीले उत्पादनतिर, आत्मनिर्भरतातिर, आत्मनिर्भरता भनेर हरेक वस्तु हामीले आफै उत्पादन गरेर खाने भने होइन, हामीसित भएको कुराले हाम्रो क्रय शक्तिलाई धान्ने हाम्रो आफ्नो उत्पादन हुनु पऱ्यो नि त। त्यतातिरबाट जानुपर्नेमा हामी त्यतातिर नगएर हामी उल्टो बाटो लाग्यौँ। विदेश युवाहरूलाई पलायन गराउने, पठाउने र त्यसको रेमिटेन्समा रमाउने प्रक्रिया जब सुरु भयो, होइन, त्यसले यहाँ गडबडी खायो। देशमै रोजगारी दिनेतिर हामी लाग्नुपर्छ। हाम्रो जङ्गलभित्रै लाखौँको रोजगारी छ, हाम्रो पानीभित्रै लाखौँको रोजगारी, हाम्रो खानीभित्रै लाखौँको रोजगारी छ, होइन, हाम्रा प्राकृतिक सौन्दर्यभित्रै लाखौँको रोजगारी छ भन्दा यतातिर हामी उल्टो बाटोमा छौँ। हामी यसलाई सुल्ट्याउनै पर्छ। यसलाई नसुल्ट्याएसम्म यो सुधार भइरहेछ, एउटा सरकार आयो मैले पारा मैले सुधार गरेँ, अर्को पारा अर्को सुधार, यो बेकार कुरा हो, होइन। यसको समग्र आर्थिक पुनर्संरचना नगरिकन, होइन, यसको मोडेललाई परिवर्तन नगरिकन र आम जनताको तागतमा, होइन, हाम्रा सबै साधन स्रोतहरूको उपयोग गर्ने अवस्था सिर्जना नगरिकन हाम्रो अर्थतन्त्र माथि उठ्दैन। त्यसका लागि यो ठुलो बहस आवश्यक छ, आज ठुलो बहस आवश्यक छ। दिनदिनै यो जतिसुकै राम्रो गर्ने भन्दा नि त यहाँ देखाउँछ त व्यवहारले, बजारमा जानु सटरहरू बन्द छन्, होइन, बिक्री खपत कति छ, खपत छैन, ऊ सिमेन्ट हाम्रो खपत भएन भने भाउ बढाइदिन्छन्, है, अर्को फलाम खपत भइरहेको छैन, इँटा खपत भइरहेको छैन, अरू खपत भइरहेको छैन भन्दा निर्माण सामग्री खपत छैन भने के अर्थतन्त्र चलायमान भएको कि सङ्कुचित भएको भन्दा सङ्कुचित भएको छ। अब विद्यार्थीहरू 12 पछि भाइ विदेश जाने वातावरण,
33 अर्ब चाहिँ गएछ विदेश विद्यार्थीहरू।
होइन भन्दाखेरि अब अरबौँ अरब कुराहरू जो बाहिर गइराखेको छ त्यसले हाम्रो अर्थतन्त्रको एउटा हामी गलत ढाँचामा छौँ भन्नेलाई पुष्टि गर्छ।
नीतिगत र प्रणालीगत ढाँचामा चाहिँ आर्थिक रूपमा चाहिँ सिफ्ट हुनुपर्छ भन्ने हजुरको धारणा।
एकदम नीतिगत रूपमा पनि, मोडालिटीमा पनि, प्रणालीमा पनि सिफ्ट गरेर हामी आफ्ना अर्थतन्त्रका हाम्रा आधारहरू छन् ती आधारमा टेकेर अगाडि बढ्यो भने हामीले आफ्नो बलमा हामी बाँच्न सक्ने नेपाल अनि आत्मनिर्भर नेपाल बन्न सक्छ।
प्रणाली।
अब त्यो त अब्जर्भ गर्ने मान्छेहरूले भन्ने कुरा हो। मैले भन्दाखेरि भूकम्पको कुरा म गर्न चाहन्छु। भूकम्प आयो, भूकम्प आएको एक घन्टापछि मैले थाहा पाएँ र त्यति बेलादेखि म त्यतातिर लागेँ। त्यो तत्कालीन प्रधानमन्त्री अध्यक्ष प्रचण्ड हुनुहुन्थ्यो, उहाँलाई 6 बजे नै उडाएर त्यहाँ पुर्याउनमा मैले नै पहल गरेको हुँ। त्यहाँ गएर एउटा राहत उद्धार राम्रो भयो। त्यसपछि आएर अब अस्थायी टहराहरू बनाउने कुरा आयो। त्यसमा सिङ्गो अब देशैभरिको भोलिन्टियर आउनुभयो, मान्यज्यूहरू आउनुभयो, म पनि त्यहाँ आफै खटेँ, आफै श्रम गरियो, जनतासँगै श्रम गरियो र एउटा ठाउँमा पुर्याइयो। त्यसपछि पुनर्निर्माणको दिशामा अगाडि बढ्ने भनेर लागेको अघिल्लो सरकारले 5 लाख भनेर सहमति गरेको कुरा थियो, त्यो 5 लाखको कुरा कार्यान्वयन हुन पाएन। अहिलेको सरकारले त्यसलाई 4 लाखमा घटाइदिएको छ। जनताले 5 लाख भन्दाखेरि एउटा आफ्नो छाप्रो बन्छ कि भन्ने आशा थियो, अहिले 4 लाखमा घटाइदियो। त्यसलाई कसरी अब मेन्टेन गर्ने? एक वर्षभन्दा बढी समय गइसक्यो, अहिलेको पुनर्निर्माण सुरु भएको छैन। त्यस कारणले यतातिर सरकारको ध्यान गम्भीर रूपले आकर्षण गराउनुपर्ने आवश्यकता छ। छिटोभन्दा छिटो पुनर्निर्माण अगाडि नबढाइकन त्यहाँका विद्यालय छैन, त्यहाँका अफिसहरू छैन, त्यहाँका बस्ने घरहरू छैन, होइन, सार्वजनिक कुनै भवनहरू छैन। बडो बिहालको अवस्थामा भूकम्प क्षेत्र जाजरकोटमा गएको भूकम्पले रुकुम, जाजरकोट, सल्यान लगायतका ठाउँहरू, बझाङमा गएको, डोटीमा गएका भूकम्पले ती क्षेत्रहरूमा एउटा ठुलो प्रभाव पारेको छ। र अर्को कुरा त्यो क्षतिलाई फेरि पुनर्निर्माणबाट आर्थिक क्षेत्रमा चलायमान गर्ने कुरा पनि हो। यसबाट फेरि राज्यलाई अर्को फाइदा पनि छ, जनतालाई सुविधा दिने कुरा पनि हो। यसमा कन्जुसाइ भइरहेछ र यसमा पहल म त हरेक दिन लागिरहेको छु। त्यहाँको स्थानीय सरकारलाई बार बार डेलिगेसन आउने, प्रधानमन्त्रीलाई भेट्ने, जो प्रधानमन्त्री भयो भने भेट्ने, अर्थमन्त्री भेट्ने, गृहमन्त्री भेट्ने, निरन्तर लागिरहेको अवस्था छ। अब कार्यविधि त अस्ति पास भएको छ, 5 लाखको 4 लाखमा झरेर पास भएको छ। र अब छिटोभन्दा छिटो पुनर्निर्माण गर्नुपर्छ भन्ने म लागिरहेको हो। र अब मैले त्यहाँ जनताको दुःखसँग फेरि आफै गाँसिनुपर्छ भन्ने एउटा इमान्दारी प्रयास हो मेरो।
त्यो इमान्दार प्रयास गर्दा कहाँ कहाँ तरङ्ग हुन्छ, त्यो तरङ्गसित मलाई कोही सरोकार छैन। अब अन्य क्षेत्रमा काम गर्दाखेरि मन्त्रालय सम्हाल्दाखेरिको कुरा मैले अघि भने, मैले उत्पादनमुखी अर्थतन्त्रको एउटा दिशामा लैजान खोजेको, मैले गरिबी निवारण कसरी गर्न सकिन्छ भन्ने एउटा मोडेल बनाउन खोजेको हो। मैले यहाँको दलितहरूको समस्या कसरी हल गर्न सकिन्छ भन्ने ल्याएको र शिक्षालाई हामीले कसरी सिपसँग जोड्छौँ र उत्पादनसँग जोड्छौँ भन्ने कुरा मैले ल्याएको थिएँ। र केही अलिकति नयाँ कुराहरू मैले ल्याउने कोसिस गरेँ। देशलाई आत्मनिर्भर, उद्योग क्षेत्रमा देशलाई आत्मनिर्भर कसरी बनाउन सकिन्छ भनेर एउटा त्यो कुराहरू मैले नीतिहरू ल्याएको थिएँ। ती नीतिहरूले के गर्यो त भन्दा त्यो मेरो नीति देशप्रतिको, देशलाई आत्मनिर्भरताको दिशातिर लग्ने उद्देश्यमा थिए। ती नीतिहरू जब आउँछ त्यो नीतिहरूले कहाँ कहाँ हल्लायो, ती नीतिहरूले कहाँ कहाँ हल्लायो, कहाँ कहाँ त्यसले असर गर्यो, कसलाई घाटा नाफा गर्यो, त्यो हिसाब मैले गरिनँ। मैले देशको नाफा घाटाको कुरा गरेको हुँ है। शिक्षालाई रोजगारसँग जोड्ने कुराहरू, 12 कक्षा पढेकाले एक अनिवार्य एउटा सिप सिक्नुपर्ने कुराहरू, IT क्षेत्रलाई होइन कर मिना गरेर 1% लगाइदिएर आइटीबाट आउने आम्दानी देशमा आउने कुराहरू होइन, तमाम कुराहरू, स्टार्टअपहरूलाई अझ प्राथमिकता दिएर अगाडि लैजाने कुराहरू, मैले यो कुरा आम सरकारवालासँग छलफल बहस गरेर र पूर्वाधारको क्षेत्रको कुराहरू होइन, जुम्लाको मान्छेलाई 12 घन्टा कसरी काठमाडौँ ल्याउने, काठमाडौँको मान्छेलाई पौने घन्टामा कसरी चितवन पुर्याउने लगायतका योजनाहरू मैले अगाडि सारेको थिएँ। ती योजनाहरूले कम्पन गर्यो, पोलिटिकल क्षेत्रमा पनि कम्पन गर्यो, किनभने म डाक्टर पनि थिएन, म केही अर्थशास्त्र पढाए मान्छे पनि होइन, मैले त जनताबाट सिकेर गरेको, त्यसले पनि कम्पन गर्यो। राजनीतिक नेताहरूलाई पनि अब अलिक कम्पन गरे जस्तो लाग्छ होइन, यसले त अब यसले के गर्छ कि भने जस्तो पऱ्यो, त्यहाँ पनि कम्पन गर्यो। विभिन्न सेक्टरका होइन आर्थिक क्षेत्रका अब उद्योगपतिहरू आदित्यहरूलाई पनि आफ्ना ठाउँमा कम्पन गर्यो। कसलाई घाटा नाफा भने त मैले हिसाब त गर्न, मैले त देशको कुरा गरेँ। त्यसो गर्दाखेरि अब सबै कुरा मेरा विरुद्ध लाग्यो त्यति बेला होइन। अहिले अर्थतन्त्र कहाँ छ, राष्ट्र बैङ्कको हालत, उसले गरेको भूमिका के छ, मैले त्यो कुरा अगाडि बढाउँदाखेरि सबै मेरो विरुद्धमा आयो। यहाँ आइपुग्दा त महसुस सबैलाई भएको छ नि त, मैले गरेँ ठिक थियो कि बेठिक छ भन्ने कुरा त आज सबैलाई महसुस भएको छ नि। देशलाई आत्मनिर्भर बनाउने दिशातिरको कुरा जब मैले गरेँ त राष्ट्रको कुरा त राष्ट्रवादी कुरा थियो नि त, यो त जनताको कुरा थियो नि त। यहाँ त मैले कृषिका बाँझा जमिन सबै प्रयोग गर्ने भन्ने नीति ल्याएको थिएँ, स्थानीय तहलाई त्यसको जिम्मा दिएर गर्ने कुरा गरेको थिएँ। यी सबै कुराहरू राष्ट्रको पक्षमा थिए, जनताको पक्षमा थिए। रोजगारी सृष्टि गर्ने, मैले यति लाख रोजगारी भनेको थिएँ, यति लाख रोजगारी सृष्टि गर्ने भनेर तोकेर जङ्गलको यसरी प्रयोग गर्ने भनेको थिएँ। यी तमाम विषयहरू जो थिए ती विषय अलिक फरक ढङ्गले मैले प्रस्तुत गरेँ, राखेर एक खालको सबैतिर सहमति भयो दोस्रो दिनमा। त्यसपछि नन इस्युलाई इस्यु बनाएर केही भन्नु पर्दैन, पछिल्लो मभन्दा पछिल्लो भएको अर्थमन्त्रीले मान्छे ल्याएको कुरा, मान्छे आएको कुरा सहजै भयो, केही पनि भएन त। म भएको मान्छे मलाई थाहा पनि थिएन, तर कर्मचारीले को कोलाई सहयोग लिन्छ मलाई थाहा हुने कुरा होइन। इस्यु बनाएर त्यति बेला जुन खालको कुरा गरियो नि, मैले फेरि राजीनामा दिइदिएँ, छोडिदिएँ, गर नि त छानबिन, म कोही पदको लोभी त होइन भनेर मैले ल हजारचोटि छानबिन गर भनेर मैले चुनौतीका साथ मैले गरेँ। कुरा त केही पनि थिएन भन्दाखेरि त्यो मैले ल्याएको नीति त्यो अहिले पनि छ, म अहिले पनि बहस गर्न तयार छु कि त्यो नीति र अहिलेसम्म आएका दशौँ वर्षका बजेटको बारेमा छलफल गरौँ। कार्यान्वयन गर्न दिइएन, त्यो कुरा रोकियो। त्यसलाई कार्यान्वयन गर्न दिएको भए मैले ताजा तरकारी आफ्नै खानुपर्छ उत्पादन गर्ने भन्ने ल्याएको थिएँ, त्यसले कसलाई असर गर्यो? है, ताजा तरकारी त हामी उत्पादन गरेर खान सक्छौँ नि त भन्ने नीति त्यहाँ बरु के सहयोग गर्ने राज्यले भने मैले 10 अरब पैसा छुट्याएको थिएँ लगायतका विषयहरू थिए। ऊर्जा मन्त्रालयमा गएँ, लोड सेडिङ थियो देशभरि। मैले गएर के भने भने म लोड सेडिङ अन्त्य गर्छु भनेर मैले कमिटमेन्ट यस्तै पत्रकार सम्मेलन गरेर गरेँ। मैले भोलिपल्ट लेख्यो यो उर्रा कुरा, यो हावा कुरा, यो बौला मन्त्री भनेर के के लेखेँ है। मैले त्यस्तो दिन बोलाएँ फेरि पत्रकार साथीहरूलाई, बोलाएर भने मैले गरेँ भने के गर्नुहुन्छ तपाईँहरू, गरेको त त्यही लेखौँला नि भन्नुभयो। ल ठिक छ त्यसो भए भने मैले। अब त्यो एउटा कमिटमेन्टमा भएको थियो। ढल्के पर सब स्टेसन अलपत्र थियो, 3 सिफ्टमा काम गराएँ। कुलमान त पछि ल्याएको मैले। ऊ पर प्राधिकरण घाटामा थियो, आजका दिनबाट नाफा लाग्नुपर्छ, यो सस्तोमा बिजुली किन्ने अनि महँगोमा बेच्ने घाटा हुन्छ भनेर त्यहाँभित्रको भ्रष्टाचारको अन्त गरेँ, बिजुली चोरेर बेच्नेहरूको अन्त गरेँ होइन। गरेर एउटा लोड सेडिङ अन्त गर्ने। अब कुलमानलाई ल्याएपछि हाम्रो अनुकुमार उपाध्याय थिए सचिव, अझ विज्ञ, उहाँहरूलाई समेत परिचालन गरेर लोड सेडिङ त अन्त्य त भयो त, बत्ती त बल्यो, अहिले आएर फेरि लोड सेडिङ हुन थाल्यो भन्छन्, त्यो गर्न पाइँदैन भनेको छु मैले।
खैर, मेरो कुरा के हो भने जिम्मा पाएको ठाउँमा इमान्दारीपूर्वक गर्ने हो, आफ्नो ताकतले भ्याएसम्म, व्यक्तिगत स्वार्थ हेर्ने, फाइदा हेर्ने होइन। मैले सब सदनमा बोलेको छु, म अर्थमन्त्री भएर अरूले आफ्नो अर्थमन्त्री भएर अथवा कुनै मन्त्री भएर 5 अरब 10 अरब 15 अरब आफ्नो जिल्लामा बजेट हालेको छ। मैले भने सदनको रोस्टरमा गएर, मन्त्री निर्वाचन क्षेत्र हो कि देशको हो, म पनि मन्त्री भए ल हिसाब गरौँ भने मैले, म भएको बेला हालेको छु भने हिसाब गरौँ भने मैले हालेको थिइनँ। इमान्दारीपूर्वक काम गर्ने कुरा हो। गृह मन्त्रालयमा गएँ, मैले पुलिसको बढुवा रोकेको थिएँ, मैले फटाफट एक महिना सक्दिएँ सबै कुरा, होइन। बढुवा गर्दा अनि ह्याङ्की प्याङ्की गरेर मैले कसैलाई दिइनँ, को को हो त्यो अनुसार मैले गरिदिएँ भन्दा मैले आफ्नो जिम्मा पाएको ठाउँ काम गर्ने कुरा हो। अब पार्टीमा आइपुग्दा पनि कुरा के हो भने पार्टीमा अहिले अघि तपाईँले अलिकति इन्फर्मल्ली भन्नुभयो, पार्टी हिजो के थियो आज के छ भन्नुभयो नि त। भन्दाखेरि हिजोको पार्टीबाट आज यो ठाउँमा हामी आइपुग्नुको पछाडिको जिम्मेवार को त भन्दा त पार्टीका नेता मुख्य हुने त होला, मुख्य नेता मुख्य, अरू नेता त्यही अनुसार हुँदै जाने त होला क्या। हामी त जिम्मेवार होला त। हामीले कमजोरी गऱ्यौँ भनेर महसुस गर्नु परेन। हामीले वर्ग हिजोको दलित, हिजोको मधेसी, हिजोको आदिवासी, हिजोको जनजाति, हिजोको गरिबलाई दिएका आश्वासन पुरा गर्नतिर लाग्यौँ कि हामी कता लाग्यौँ भन्ने प्रश्न आज उठेको छैन त हामीप्रति। हो, त्यो प्रश्नको जवाब दिनुपर्छ हामीले। हामी विचलित भएको हो भनेर मैले पार्टीभित्र प्रश्न उठाएको हो। त्यसको लागि पार्टीमा त छलफल गर्नुपर्छ, बाटो कहाँ हो त जाने, हामी कता हो त जाने बाटो भन्दा त हामीले समाजवाद भनेका छौँ, बाटो त उल्टो पड्केका छौँ त, यसमा बहस गरौँ भनेर एउटा पार्टीमा वैचारिक बहस र पार्टीमा विधि चाहिन्छ, विधि र प्रणाली चाहिन्छ। नत्र हुँदैन, प्रणाली बिना देश पनि हुँदैन, पार्टी पनि हुँदैन कि। एउटा कम्पनी चल्नलाई पनि त एउटा सिस्टमले चल्या हुन्छ नि त। सिङ्गो पार्टी, राजनैतिक पार्टी चल्न सिस्टम चाहिन्छ, सिस्टम पार्टीभित्र व्यवस्थापन गर्नुपर्छ भन्ने विषय मैले यो पार्टी निर्माणको उद्देश्यमा केन्द्रित भएर, पार्टीलाई बलियो बनाउने उद्देश्यमा केन्द्रित भएर मैले विषयहरू छलफल गरियो, लामो छलफल भयो। अस्ति केन्द्रीय समितिसम्म आइपुग्दा ती मैले राखेका छलफल, मैले राखेका एजेन्डाहरू नै केन्द्रीय समितिका एजेन्डा बने, होइन, त्यो निर्णय भए। म भन्दैछु अब यता अहिले आएर विद्यार्थीको निर्वाचन भयो। विद्यार्थीको निर्वाचनमा मैले नीतिगत कुरा गरेको हो। विद्यार्थी, रियल विद्यार्थी, कलेजमा पढ्ने विद्यार्थी नै विद्यार्थी नेता हुनुपर्छ भन्ने मैले नीतिगत कुरा गरेँ। त्यस कारणले एउटा उमेर हद लाग्नुपर्छ भन्ने मैले कुरा गरेँ। त्यसको पक्षमा र विपक्षमा जनमत देखियो, यहाँ एक थरी हुँदैन, त्यस्तो गर्नु हुँदैन भन्ने देखियो, गर्नुपर्छ भने मैले यो प्रस्ताव गरेँ। नीतिगत रूपले मैले अगाडि ल्याएँ, त्यो कुरा पारित भयो। त्यो पारित भएपछि अहिले विद्यार्थी सङ्गठनको फेरि निर्वाचन भयो। निर्वाचन हुँदाखेरि त्यो निर्वाचनमा प्रतिस्पर्धा हुनुपर्छ यो पार्टी र तलबाट चाहेको मान्छे नेता हुनुपर्छ मैले भनेको थिएँ। त्यो प्रतिस्पर्धा भयो। प्रतिस्पर्धा भएर केही साथीहरूले जित्नुभयो, केही साथीहरू अब विजेता हुनुभयो अथवा सेकेन्ड थर्ड हुनुभयो, है, हार्नुभयो, म कसैलाई भन्दैन, ती सबै हाम्रै साथीहरू हुन्, है, त्यो कोही विभाजित कुरा होइन। तर प्रतिस्पर्धा त हुन्छ नि त, प्रतिस्पर्धा हुँदा त फेरि आफ्ना कुराहरू त गर्छन् र अहिले त्यो एउटा परिणाम आएको छ। यो सबै कुरा र पछिल्लो पटक जनतामा एउटा खालको अलिकति माओवादीप्रति सकारात्मक देखिया छ नि। यो मैले उठाएको बहस, पार्टीभित्र सुधार गर्ने बहस, पार्टीभित्र पार्टीलाई एउटा लोकतान्त्रिकरण गर्ने बहस, विद्यार्थीसम्म आइपुग्दा एउटा निर्वाचन गरेर त्यसलाई स्थापित गर्ने बहसले त्यो लहर आएको वास्तवमा। ए माओवादी पार्टी फेरि नयाँ दिशामा जान लाग्यो नि त अब, होइन, वर्गतिर फर्किने कुरा, होइन, हाम्रो आफै सम्पत्ति छानबिन गर्नुपर्छ भने हामीले आफै विषय उठाएपछि छानबिन पनि गर्ने एउटा प्रक्रिया अगाडि बढेपछि त एउटा विश्वास जाग्ने पनि जनतामा हो। त्यो विश्वास बिस्तारै अलिअलि जागिरहेछ र त्यसलाई हामीले अब फेरि नढाँटिकन, फेरि जनतालाई छलछाम नगरिकन हामीले यदि गऱ्यौँ भने माओवादी पार्टी फेरि सशक्त भएर आउने देखिन्छ। त्यस कारणले विद्यार्थी सम्मेलनसम्म आइपुग्दा अहिले यो विषय उठाए बापत होइन अगाडि बढ्नुपर्छ, रियल विद्यार्थी नेतृत्वमा आउनुपर्छ भन्ने मैले उठाएँ। अरू थल के भन्थे हुँदैन, होइन, अब नाति जन्मिसके पनि अब मतलब हिजो त गर्ने चलन थियो हिजोको सन्दर्भमा, त्यो सन्दर्भमा एउटा रूढिवादी तरिकाले जाने पछौटे चेतना पार्टीभित्र, अर्को अग्रगामी चेतना। मैले अग्रगामी एजेन्डाको पक्षमा उभिएको हुँ। मैले उभिँदाखेरि यसले तरङ्ग ल्यायो। यसले तरङ्ग के ल्यायो त भन्दाखेरि अब आखिर त सही एजेन्डा न पारित हुने हो, एकछिन भरम दिने छलछाम गर्ने कुरा मात्रै त हो। त्यस कारणले यो कुरा पारित भएपछि त्यसलाई बाहिर फरक ढङ्गले प्रचार गर्ने कोसिस गरियो। त्यो प्रचार केही पनि होइन। मैले अगाडि सारेको एजेन्डा पार्टी केन्द्रमा पनि त्यही कुराहरू निर्णय भएका छन्, स्थापित भए। अध्यक्षले मिटिङमै भन्नुभएको छ, जनार्दनले उठाएका एजेन्डाहरू त के हो भन्ने लागेको थियो, तर सही उठाएको रहेछ म धन्यवाद दिन्छु भनेर केन्द्रीय समितिको समापनमा अध्यक्षले बोल्नु भएको छ होइन। हिजो त्यसलाई पार्टी फुट विभाजनको भनेर प्रचार गरिएको थियो, त्यो कुरा गलत छ भन्ने त केन्द्रीय कमिटीले खण्डन गर्यो। र यता विद्यार्थीमा आउँदाखेरि पनि के हो त भन्दाखेरि अब त्यो एजेन्डा सही थियो, उनीहरूको एजेन्डा सही थियो र त्यो अनुसारको नेतृत्व निर्माण भयो। त्यो निर्माण हुँदा स्वाभाविक रूपमा मैले विषयहरू उठाए हुनाले त्यसले एउटा तरङ्ग पैदा गरेको हो यो पार्टीको लागि, आन्दोलनको लागि। र अहिले बाहिर आममा यो विद्यार्थीभित्र मात्रै होइन, आम जनपङ्क्तिमा यसले पनि पार्टी लोकतान्त्रिकरण हुन्छ, पार्टीभित्र एउटा सही मूल्याङ्कन हुन्छ, प्रणाली स्थापित हुन्छ, निर्वाचित हुन पाइन्छ भन्ने कुराले आम जनतासम्मलाई पनि उत्साहित बनाएको छ। मुख्य कुरा यहाँ रहेको छ होइन। यो यस्तो हो, यसलाई अब कसैले गुटको रूपमा लिए, फल्ना जितायो त्यो पार्टी नै सिद्धिन्छ भन्ने खालका पनि अभिव्यक्तिहरू दिए। यो पार्टी बनाउने कुरा थियो, यसलाई प्रक्रिया पद्धतिमा जाने भन्दाखेरि अलिकति सत्ताको प्रयोग गर्ने, अलिकति त्यसलाई अब फेरि भनौँ न प्रयोग गरिदिने र हेरास गरिदिने कामहरू पनि गर्न खोजिए, तर त्यसका बावजुद पनि निर्वाचन भयो। ती बिचरा भाइ बहिनीहरू आफ्नो निर्वाचनमा लडे, आफ्नो मत मागे, विजयी भए। त्यसलाई अलिकति डाइभर्ट गर्ने, निर्वाचन हुँदैन भन्ने पनि छ क्या एउटा पार्टीमा, निर्वाचन गर्नु हुँदैन, निर्वाचन बेठिक हो भन्ने पनि बहस छ यो पार्टीभित्र। निर्वाचन बेठिक होइन, निर्वाचन सही हो, तर त्यसको सही व्यवस्थापन सही विधिद्वारा गर्नुपर्छ भन्ने कुरा पनि सँगसँगै आउँछ। निर्वाचनमा फेरि धाँधली गर्ने, अर्को गर्ने काम पनि गर्न प्रयत्न हुन्छ, त्यो गर्न हुँदैन। भित्र स्वच्छ रूपले निर्वाचन हुनु पऱ्यो पार्टीभित्र भन्ने कुरा हो। त्यस कारणले यो अहिले विद्यार्थीको निर्वाचन कोही गुटको कुरा होइन, यो एउटा दृष्टिकोणको कुरा हो। उमेर लगाएर जाने, सही विद्यार्थी आफै प्रतिस्पर्धा निर्वाचित हुने एउटा दृष्टिकोण भयो, उमेर लाउन हुन्न, चुनाव गर्न हुन्न भने अर्को दृष्टिकोण भयो। दुईवटा दृष्टिकोण बिचको टकराव हो यो, वास्तवमा गुट होइन यो। दुईवटा दृष्टिकोण बिचको टकराव भावनाले मैले अगाडि बढ्ने एउटा निर्वाचन हुनुपर्छ भन्ने मान्यतालाई मैले बोक्या हुनाले त्यसलाई फल्ना गुट भन्देलान् भन्नेले, तर गुट होइन यो। यो त समग्र त्यो त सबै जिते हाम्रै हो नि त, त्यो त आफ्नै हो नि त्यो त विद्यार्थी। पार्टीमा महाधिवेशनमा जाँदाखेरि यसको छलफल होला। महाधिवेशन हामीले मङ्सिरमा गर्ने भनेका छौँ। मङ्सिरमा जाँदाखेरि उमेरको बारेमा पनि, समग्र विचारको बारेमा पनि, आन्दोलनको बारेमा पनि त्यहाँ पुग्दाखेरि यो छलफल हुन्छ। महाधिवेशनले एउटा निर्णय गर्ला त्यहाँसम्म। अब अवसरको कुरा छ, कतिपटक के हुन पाउने भन्ने कुरा पनि छ होइन। म पनि कतिचोटि सांसद भइसकेँ होइन, भन्दाखेरि त्यो सबैमा लागु हुन्छ नि त। त्यो कुरा महाधिवेशनमा गएर एउटा टुङ्गोमा पुग्छ। अब दुईवटा कुरा हुन्छ, एउटा उमेर हद लाउने कुरा हुन्छ, एउटा निर्वाचित गर्ने कुरा हुन्छ, एउटा अवधि गर्ने कुरा हुन्छ। कुन चाहिँ उपयुक्त हुने हो, अवधि गर्ने कि उमेर हद लाउने कि निर्वाचन प्रक्रियाबाटै हल गर्ने कि? निर्वाचन हुँदा त कति वर्षले उमेर लड्न पाइन्न भन्ने पनि त नहुन सक्छ नि त। त्यस कारणले त्यसको अहिले यही भनेर मैले भन्ने कुरा भएन। तर महाधिवेशनमा जाँदा यी विषयहरूको एउटा निचोडमा पुगिन्छ, टुङ्गो लाग्छ होइन। हेर्नुहोस्, नेतृत्व लिने भनेर योजना बनाएर यो केही पनि गरेको होइन। एउटा तथ्य त पार्टीमा आन्तरिक माओवादी पार्टी हिजो के थियो 64मा, आज कहाँ छ? यो कुराको समीक्षा गरे हो मैले। हिजो माओवादी पार्टीको लहर किन घट्यो, हामीले किन घटायौँ, हामीले किन आफ्नो निर्वाचन क्षेत्रको रक्षा गर्न सकेनौँ भन्दा जनताका कुरा हामीले सुनेनौँ, जनताका समस्या हामीले हल गरेनौँ। कुरा यति होइन हो। त्यस कारणले हामीले जनताका समस्या हल गर्ने होइन, र हामीले भनेको हामीले जुन वर्गको प्रतिनिधित्व गर्ने भन्छौँ त्यो वर्गका समस्यालाई समाधान गर्ने होइन, जनजातिका, आदिवासीका, महिलाका, दलितका, सुकुम्बासीका होइन, युवाहरूका, विद्यार्थीका, वैदेशिक रोजगारमा गएका हाम्रा श्रमिकहरूका समस्याहरू हल गर्न सक्ने हैसियत त्यो पार्टीसँग हुनु पऱ्यो नि। त्यो हैसियत राख्ने पार्टी बनाउनुपर्छ भन्ने बहस हो यो। हो, त्यो बहस गर्दा आरोप लाउनेले भन्ला नेतृत्व गर्नलाई, अर्को गर्नलाई, त्यो कुरा मैले चाहेर म लिन्छु भनेर हुने होइन, म लिन्न भनेर पनि हुने होइन। त्यो त एउटा परिस्थितिले, आन्दोलनले, एउटा संयोगले हुने कुरा हो त्यो। त्यसको अभिलाषा गरेर मैले गरेको होइन। मैले पार्टीभित्र सुधारको आन्दोलनको कुरा हो। पार्टीभित्रको सुधार आन्दोलन हो। पार्टीलाई सुधार गरेर बलियो बनाएर हाम्रो संविधानको रक्षा गर्ने, संविधानको कार्यान्वयन गर्ने, देशलाई आत्मनिर्भर बनाउने, जनताका समस्यालाई समाधान गर्ने यो पार्टी बनोस् भन्ने उद्देश्यमा गरिएको कुरा हो। अधिकारका दृष्टिकोणले होइन, अहिलेको सङ्घीय लोकतान्त्रिक गणतन्त्रको रूपमा त हामीले त्यसलाई यता व्यक्त गऱ्यौँ, तर त्यसका अन्तर कथाहरू छन् नि, अन्तर्कथाहरू, त्यसका गाथाहरू तपाईँले भन्नुभयो यसका यति बहुआयामिक छन् नि होइन। यी सबै कुराहरूको व्यवस्थित लेखन, व्यवस्थित रेकर्डिङ होइन छैन वास्तवमा। त्यो हाम्रो असक्षमता हो, माओवादी आन्दोलन लागेका नेताहरूको असक्षमता हो, हाम्रो आन्दोलनमा रहेका लेखक कलाकारहरूको असक्षमता हो, होइन? त्यो कुराको एकदमै ग्याप भएको छ र बरु उल्टो तरिकाले लेखिदिएर भ्रम उत्पन्न कुरा गर्ने कुरा भएको छ। रियल घटना एउटा छ, लेखिदिएको अर्को छ, अर्कै लेख्दा त त्यही लेख्ने भइहाल्यो, उसलाई थाहा पनि छैन, सुनेको भरमा लेखिदिन्छ। यो कुरा गम्भीर कुरा हो। यो कुरा मैले एउटा कार्यक्रममा भनेको थिएँ, अझै लेखौँ भने त्यसका धेरै कथाहरू छन्, राजनीतिबाट रिटायर भएपछि लेख्नु पर्ला भन्ने मैले सोचेको छु। अब सबै साथीहरूले पनि आफ्नो ढङ्गले केही लेखी पनि रहेछन्, फेरि त्यो विभिन्न साथीहरूले लेखी पनि राखेका छन्, तर पनि त्यो समग्र कुरा होइन, अध्यक्ष प्रचण्डले आफ्नो ढङ्गबाट लेख्नु पऱ्यो, हामीले आफ्नो ढङ्गबाट लेख्नु पऱ्यो, सबैले लेख्दाखेरि मात्रै त्यसको तथ्य सही कुरा आउने हो। त्यो तपाईँले भनेको सिरियस कुरा हो, त्यसमा लाग्नुपर्छ। अहिलेको जनताका समस्याहरूको अहिले के समस्या जस्तो म उदाहरण भने अघि मैले त्यहाँ सँगै आज राज्यले यो स्वास्थ्य बिमा गरिरहेछ। स्वास्थ्य बिमा सरकारी अस्पतालले नगर्ने भए हामी उपचार गर्दैनौँ भने प्राइभेट अस्पतालको बिमा भुक्तानी भयो, टिचिङ अस्पतालको भुक्तानी भएन, सामुदायिक अस्पतालको भुक्तानी भएन। यो खालको आज अवस्था यहाँ सिर्जना भएको छ। जनता, त्यस कारणले जनता हामीसित रिसाउनुको कारण त्यहाँ छ। अब सरकारलाई यसबारे सचेत बनाउने कुराहरू, मैले भूकम्पको कुरा अघि गरेँ, अर्थतन्त्रको कुरा अघि गरियो, रोजगारीको कुराहरू भए। हामीले अलिक विहङ्गम ढङ्गले देशका एजेन्डाहरू, मैले के भन्ने गरेको छु, देशका जम्मा 10वटा एजेन्डा बन्दा रहेछन्। उत्पादनका कुरा, रोजगारीका कुरा, पूर्वाधारका कुरा, शिक्षा संस्कृतिका कुरा, होइन, सुशासनका कुरा, यो हाम्रा समग्र कुराहरू गर्दाखेरि 10वटा एजेन्डाहरूमा राष्ट्रिय बहस आज आवश्यक छ। राष्ट्रिय बहस गरेर एजेन्डा बनाएर त्यो एजेन्डामा सरकारले काम गर्ने, त्यो काम गरे नगरेको प्रतिपक्षले हेर्ने गर्यो भने यो देश अगाडि बढ्छ। अन्यथा सरकार ढाल्ने र बनाउने कुराबाट यो देश अगाडि बढ्दैन। यो राजनीतिक अस्थिरता सिर्जना भएको कुरालाई समानुपातिकसँग जोडेर पनि हुँदैन। यो कुरा एउटा यहाँ म भन्न चाहन्छु। दोस्रो कुरा पार्टीभित्रको कुरालाई, पार्टीभित्र पार्टीलाई राम्रो बनाउनको लागि, पार्टीलाई सच्याउनका लागि, पार्टीलाई वैचारिक रूपले एउटा समाजवाद भने के त, कताबाट जाने त, कुन बाटो गएर पुगिन्छ भन्ने क्लियर चित्र चाहिएन। आज क्लियर चित्रै छैन। त्यो पनि नेपालको सन्दर्भमा, नेपालको हावा पानी, संस्कृति, भाषा, जाति, यहाँको वर्गको आधारमा कसरी जाने हो भन्ने प्रश्न धारणा छैन। हो, यो प्रश्न धारणा बनाएर आर्थिक रूपले के हो, सामाजिक रूपले के हो, सांस्कृतिक रूपले के हो आदि इत्यादि सबै कुराहरू गरेर हामी त्यो बाटो तय गर्ने कुराका लागि पार्टीभित्रको बहस र त्यसरी बाटो तय गर्दै जाँदाखेरि एउटा व्यवस्थित संरचना, साँच्चीकै जनताको सेवा गर्ने, काम गर्ने व्यवस्थित संरचना, एउटा विधि र आम जनता र कार्यकर्ताले चाहेको नेतृत्व निर्माणको प्रक्रिया अगाडि बढाउनुपर्छ भन्ने बहस एकातिर छ भने अर्कोतिर त्यो कुरा हुँदैन, होइन? नेता विशेषले गर्न पाउनुपर्छ र विधि नमाने पनि हुन्छ भन्ने खालका र हामी लोकतान्त्रिक र कम्युनिस्ट हौँ, त्यस कारणले हामीले केही पनि गर्नु पर्दैन भन्ने खालका रूढिवादी खालका पछौटे चेतनाहरूको बिचको आजको एउटा सङ्घर्ष हो यो पार्टीभित्र। र यो सङ्घर्षले एकले अर्कालाई रूपान्तरण गर्दै फेरि पार्टीलाई बलियो बनाउने, मजबुत बनाउने दिशातिर लैजान्छ, जनतासँग जोड्ने कुरामा लैजान्छ। हामी जनतासँग जोडिएर जाँदाखेरि मात्रै सही बाटोमा जान्छौँ भन्ने कुरा मुख्य पार्टीभित्रको मेरो कुरा हो।
मेरसाब.com अब स्थानीय सरकारका गतिविधि पहिला। हाम्रा सामग्री लाइक, सब्सक्राइब, कमेन्ट र सेयर गर्न नभुल्नुहोला।